ल नमस्कार नमस्कार है सम्पूर्ण साथीहरूमा नमस्कार। आज म तपाईहरुलाई एउटा नयाँ लोकेसन हेर्नुहोस्, यहाँ रुखको फेदमा बसेको छु र यहाँ पछाडि ठुलो बिल्डिङ छ, तर मेरो रुम चाहिँ ऊ त्यहाँ हो। र आज तपाईहरुलाई म एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। अब आजको भिडियोमा तपाईहरुलाई विशेष गरेर धेरै साथीहरूले मलेसिया कहिले खुल्छ, मलेसिया खुलेको हो र मलेसिया यो कम्पनीमा आउन पाउँदाखेरि कस्तो हुन्थ्यो भन्ने प्रश्नहरू सोधेको सोधे सोधेको सोधै देख्छु जुनसुकै भिडियोमा पनि। त्यो अहिले एउटा बाह्र गाउँ फिल्मको जताततै तपाईँ कमेन्ट बाह्र गाउँ बाह्र गाउँ लेखा जस्तै मलेसिया आउन पनि एकदमै नेपाली दाजुभाइहरू चाहिँ आतुर देखिन्छन् र त्यसका लागि म आज एउटा विशेष भिडियो ल्याएर आइसकेको छु। अब के हो भने तपाईँ यदि मेरो च्यानलमा नयाँ भिजिट गरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरी मसँग जोडिनु होला। किन भन्दैछु भने म भनेको मलेसियाका अपडेटहरू एभ्री डे दिने मान्छे हो। तनाव भाइ भनेको हरेक दिन मलेसियाका अपडेटहरू नयाँ नयाँ हालिरहेको हुन्छु, विशेष गरेर विभिन्न विधामा। र आज पनि विशेष गरेर हेर्नुहोस्, मलेसिया खुलेको छ या छैन, होइन, तपाईँहरूलाई चाहिँ राम्रो छ या छैन, आउँदा कस्तो हुन्छ के हुन्छ, यो सबै बताउँदैछु। भिडियोलाई स्किप गरेर तपाईँले हेर्नुभयो भने तपाईँलाई चाहिँ आधी कुरा मात्रै सिक्नुहुन्छ र आधी कुरा मात्रै सिक्यो भने के हुन्छ, हामी चाहिँ फस्छौँ। हामीलाई चाहिँ के हुन्छ, कुनै कुराहरूमा पनि हामी त्यो भन्छ नि राम्रोसँग बुझिँदैन हो। त्यस कारण तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने आज म एकदम तपाईँलाई राम्रोसँग बुझाउँदैछु। र विशेष गरेर तपाईँहरूलाई चाहिँ म एउटा खुसीको खबर पनि सुनाउँदैछु लास्टमा, होइन, तर लास्टमा हुन्छ या बिचमा कहाँनिर हुन्छ, र त्यसका लागि तपाईँले चाहिँ अन्तिममा। अब के हो भने साथीहरू, मलेसिया खुलिसक्यो है, मलेसिया खुलेको छ। मलेसिया खुलेको झन्डै झन्डै एक हप्ता जति भइसकेको छ। र अब मलेसिया तपाईँहरूलाई चाहिँ आउँदा हुन्छ कि हुँदैन त, तपाईँहरूका लागि खुल्यो खुलेन त, त्यो कुराहरू चाहिँ डिपेन्ड हुने कुरा हो। अब तपाईँलाई के भन्छु, के केमा खुल्यो भन्दाखेरि म तपाईँलाई चाहिँ आज क्लियर कट भन्दैछु। भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोस् र तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है। मलेसिया खुलेको छ, विशेष गरेर नेपालीहरूका लागि पनि खुलेको छ र अरू देशका मानिसहरूको लागि पनि खुलेको छ। केमा खुलेको छ भन्दाखेरि एउटा छ प्लान्टेसन, अनि अर्को छ तपाईँको हेयर कटिङ, कपाल काट्नेमा, र अर्को भनेको तपाईँको चाहिँ सुनको काम गर्नेमा। तीन ठाउँमा चाहिँ खुलेको छ मलेसिया। अब तपाईँलाई म एकदम अप्सन दिन्छु, यो काममा आउनुहोस्, यो काममा नआउनुहोस् पनि भन्न चाहन्छु है। म विशेष गरेर कामहरूको पनि भिन्नता देखाउँछु तपाईँलाई यो भिडियोमा चाहिँ। अब विशेष गरेर हेर्नुहोस्, प्लान्टेसन भनेको के हो त? अब प्लान्टेसन भनेको धेरै साथीहरूलाई थाहा पनि नहोला, किनभने प्लान्टेसन अङ्ग्रेजी वर्ड हो, हामी नेपाली हो भने हामीलाई कतिपयलाई थाहा हुँदैन, कतिपयलाई सबैलाई थाहा पनि होला। र अब प्लान्टेसन भनेको तपाईँलाई विशेष गरेर के भन्न चाहन्छु भने प्लान्टेसन भनेको अब उदाहरण दिन्छु तपाईँलाई, मलेसियामा जङ्गलमा चाहिँ तेल फल्छ, ठुला ठुला रुखहरू हुन्छ तेलका है। त्यो तेलमा ठुलो ठुलो 60 देखि 70 किलो 90 किलोसम्मको पनि त्यो फलहरू हुन्छ भनेर सुनेको। अब त्यो प्लान्टेसनमा आउने मान्छेले भनेको त्यो फलहरूलाई चाहिँ काट्ने, त्यो फलहरूलाई उचालेर एक्लैले त्यो फलामको किला यसरी गोज्यो अनि उचाल्ने, लम्म तपाईँको चाहिँ फाल्ने। म त्यो भिडियो पनि राखिदिएछु यहाँ, हेर्नुहोस् है यो भिडियो, यस्तो काम हो। अब यसमा भनेको के हुन्छ भने तपाईँको चाहिँ यहाँ मलेसियाको गर्मी अनि जङ्गल भनेको मलेसियामा अति नै सर्प हुन्छ, विश्वको सबैभन्दा धेरै र जहरेलो सर्पहरू हुने देश भनेको मलेसिया हो। र तपाईँको चाहिँ अनि टाढा रोम, जङ्गलको बिचमा रोम, अनि बजार छैन केही छैन, तपाईँको राम्रोसँग पनि नेटवर्क नटिप्ने, आफू बिराम हुँदाखेरि पनि मर्ने सम्भावना धेरै। भनेपछि त प्लान्टेसनको काममा चाहिँ एकदम नराम्रो। यदि तेलमा पऱ्यो भने तपाईँको चाहिँ कन्डो खरामी, तपाईँ आएकै दोस्रो तेस्रो दिन चाहिँ भन्नुहुन्छ वा यार मलाई फसाइदियो कम यहाँ मेन पावरले, दलालले फसाइदियो भन्नुहुन्छ। त्यस कारण म तपाईँ के भन्न चाहन्छु भने नेपालीका लागि चाहिँ त्यो काम होइन। त्यसमा चाहिँ 10,000 रिङ्गेट यदि कुनै कम्पनीले तपाईँलाई दिन्छ, त्यस्तो तपाईँसँग चाहिँ एग्रिमेन्ट गर्छ 10,000 दिन्छु महिनाको भनेर, तपाईँ आउनुहोस्, किनभने पैसाको लागि हामी आउने हो। तर यो यहाँ आएर 12 घन्टा काम गरेर 1500मा त्यो प्लान्टेसनमा काम गर्नु भनेको कसम भए आफै फस्नु हो, मर्नु हो। त्यस कारण पनि त्यसमा ठिक छैन। अब प्लान्टेसनको अर्को पार्ट भनेको जो सडकको तल छेउछाउमा तपाईँको के हुन्छ, त्यो झारपातहरू हुन्छ, त्यसलाई पनि यसो झारसार हान्ने यताउता गऱ्यो भने त्यो पनि प्लान्टेसनकै काममा पर्छ। अनि तपाईँको सडकको माथि रुखहरू छ भने त्यसलाई काट्ने, त्यो पनि सडक प्लान्टेसनमा, त्यो भनेको बाहिरको काम हो है। प्लान्टेसनको काम एकदम घाममा गर्नुपर्छ साथीहरू। र अब अर्को प्लान्टेसनको काम भनेको जस्तो यो छ, यसमा पनि काट्नुपर्ने, झारहरू पनि काट्नुपर्ने, यसलाई माली भन्छ, मालीको काम भन्दा त्यो पनि प्लान्टेसनमै पर्छ। र तपाईँले प्लान्टेसनमा आउनुभयो भने तपाईँले चाहिँ कन्डो खरानी एकदम तपाईँको चाहिँ दामी हुन्छ फेरि यहाँ। त्यस कारण प्लान्टेसनमा नआउनु राम्रो छैन। अब सिधा कुरा। अब अर्को छ सुन पसलमा काम गर्ने र अर्को हेयर कटिङ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लान्टेसनको भन्दा यो काम 90% राम्रो हो। प्लान्टेसनमा आउनुभन्दा सुन पसल र कपाल काट्ने नाइकोमा चाहिँ आउनु राम्रो हो, किनभने हलुका भयो।
कपाल पनि भित्रै काटिन्छ, बाहिर त घाममा काटिँदैन होइन, एसी नै हुन्छ भित्र। अनि तपाईँको चाहिँ के हुन्छ, सुन पसल पनि भित्र एसीमै हुन्छ। भनेपछि त भित्र बसिने रहेछ मजाले, त्यो चाहिँ गर्न सकिने भयो यदि तपाईँलाई यो कामहरू आउँछ भने। अब अहिले तपाईँ चाहिँ मलेसिया खुल्न त खुल्यो, प्लान्टेसनमा खुलेको छ, एकदम हार्ड छ। प्रायः जसो यहाँ मलेसियामा ल्याउने भनेको प्लान्टेसन नै हो। यो कपाल काट्ने सुनमा चाहिँ नेपालीहरू ल्याउँदा पनि ल्याउँदैन खासै, ल्यायो भने पनि एक दुईजना, त्यो पनि एक्सपिरियन्स भएको मान्छेलाई ल्याउँछ होला। भनेपछि त प्लान्टेसनमा भनेको त तपाईँको त गाउँमा सामान्य खेत जोत्ने मान्छेलाई पनि लिएर आउँछ, किनभने यहाँ त हार्ड काम हुन्छ। अब त्यसकारण तपाईँ चाहिँ प्लान्टेसनमा चाहिँ नआउनु होला भन्न मैले चाहेँ। प्लान्टेसनमा आउनुभन्दा मलेसिया नआएकै बेस। र प्लान्टेसनमा भन्दा पनि तपाईँको चाहिँ सुन पसल र तपाईँको चाहिँ हेयर कटिङमा चाहिँ बेस्ट हुन्छ, त्यो चाहिँ राम्रो छ, किनभने हलुका पनि भयो र अब कम्पनीले चाहिँ के कस्तो सुविधाहरू दिन्छ त्यसमा चाहिँ तपाईँलाई बेस्ट हुने भयो। र अब अर्को कुरा छ, खुसीको कुरा के छ भन्ने साथीहरू, अहिले मलेसियामा बस्ने दाजुभाइहरूका लागि चाहिँ मलेसियन रिङ्गेट एकदम उकालो उकालो लागेको अवस्था देखिन्छ। र अब आकलन पनि प्रायः जसो यहाँ बस्ने नेपालीहरूले र यहाँका रेमिटेन्सहरूले अझै बढ्ने, 35सम्म पुग्ने, कसैले 40सम्म पनि पुग्ने भन्ने कुरा पनि गरिरहेछन्। तर जति पुगे पनि हामीलाई राम्रै हो। हुन त अब मलेसियाको रेट बढेसँगै हाम्रो नेपालको तपाईँको चाहिँ त्यहाँको जिडिपी पनि, त्यहाँको हाम्रो नेपालको चाहिँ पैसा कमजोर हुनु हो, मलेसियाको पैसा बलियो हुनु हो होइन। र जति बढे पनि कुरा त उही हो। जस्तो यो सर्ट अहिले 200मा आउँछ भने नेपालमा यो 600मा आउँछ भने भोलि नेपालमा यो यहाँ चाहिँ 200मा आउँछ, नेपालमा 800 पर्छ होइन, उस्तै हो होइन। तर पनि जे भए पनि रिङ्गेट बढिरहेको छ, अब यहाँ कमाउनेहरूको लागि चाहिँ राम्रो हो। र अब यही हो साथीहरू, मलेसिया चाहिँ खुलेको छ। मलेसिया खुले पनि तपाईँको चाहिँ हामीले सोचे जस्तो र तपाईँको लागि चाहिँ राम्रो छैन भन्न मैले चाहेँ, किनभने प्लान्टेसनमा खुलेको छ, प्लान्टेसन राम्रो होइन। प्लान्टेसनमा मैले देखेको छु नेपालीहरू रोइरहेका छन्। उसरी त मलेसिया राम्रो छैन नेपालीहरूको लागि पैसा कमाउनलाई है। यहाँ भनेको रमाइलो गर्ने ठाउँ हो यो भनेको त। यहाँ ठाउँ ठाउँमा भालु अड्डा, ठाउँ ठाउँमा दारुका बार होइन, ठाउँ ठाउँमा तपाईँ जुवाचार खेल्ने ठाउँ, यस्तो ठाउँ हो यो भनेको। यहाँ सबैले पैसा त कमाउन सक्दैन, तर पनि अब कमाउनेहरूले, भाग्य हुनेहरूले, बुझेर आउनेहरूले कम्पनी लाइनमा यदि तपाईँले आउन पाउनुभयो भने राम्रो कम्पनीमा राम्रै हुन्थ्यो, तर कम्पनीमा खुलेको छैन हो। त्यसकारण अब के भन्छु भने अब 50 चोटि नसोध्नु होला फेरि मलेसिया कहिले खुल्छ कहिले खुल्छ भनेर होइन। म सिधा सिधा के भनिदिन्छु भने आजको भिडियोमा मलेसियामा कम्पनी लाइनमा यदि खुल्छ भने तपाईँ आउनु होला होइन, म्यानुफ्याक्चर लाइनतिर चाहिँ आउनु होला तपाईँ। अहिले खुलेको छैन, अझै 2-4 महिना लाग्छ, सायद नयाँ सालदेखि खुल्छ कि 2025देखि भन्ने आकलन हो। किनभने इलिगलहरूलाई घर पठाइरहेको छ यहाँ मलेसियामा भएका इलिगलहरू पठाइसकेपछि चाहिँ तपाईँ डिसेम्बर जनवरीदेखि चाहिँ फेरि तपाईँ कम्पनीमा खुल्यो भने त्यसमा तपाईँलाई कम्पनी लाइनमा आउन आउँछ, राम्रो कम्पनीमा आउनुभयो भने तपाईँलाई चाहिँ राम्रै हुन्छ। तर यो प्लान्टेसनमा अनि कपाल काट्नेमा अनि सुन पसलमा अनि यस्तामा आएर यार यो भनेको त बेकार होइन। यहाँ आएर बाख्रा चराउनु, घाँस काट्नु अनि खेतीपाती गर्नु अनि तेलका ठुल्ठुला भारी उठाउनु, त्यो त राम्रो होइन नि त। हो त्यसकारण त्यसमा चाहिँ नआउनुहोस्। अहिले चाहिँ नेपालको लागि राम्रो छैन होइन। फ्री भिसा फ्री टिकट भयो भने यो प्लान्टेसनमा चाहिँ नआउनु होला है। फ्री भिसा फ्री टिकट यदि कुनै कम्पनीले दिँदैछ भने पनि तपाईँ नआउनुहोस् है। तपाईँलाई चाहिँ कन्डो हुन्छ यहाँ। यहाँ भनेको यस्तो गाँड बेला हुन्छ नि, पैसा तिरेर त कोही पनि आउँदैन यसमा। फ्री भिसा फ्री टिकट भन्दाखेरि नेपालीहरू आउनु सक्छ। अब त्यसमा आयो भने कन्डो खरानी र तपाईँको चाहिँ मर्छ यार, महाकसम भयो। म त सिधा भनिदिन्छु, सिधा कुरा हो। आज तपाईँलाई क्लियर कट भनेको छु मैले यो भिडियोमा चाहिँ। अब तपाईँ मान्नुहोस् या नमान्नुहोस् त्यो आफ्नो कुरा हो। त्यस कारण तपाईँलाई चाहिँ यो जानकारी दिएको छु। भिडियो कस्तो लाग्यो बाँकी जानकारी तपाईँलाई फेरि पनि अर्को भिडियोमा ल्याउने नै छु। धन्यवाद। जय देश जय नेपाल है त।